यज्ञ सञ्चालनार्थ भनेर रु विष्णु हरि श्रेष्ठ हुनुहुन्छ, उहाँले रु 1505 प्रदान गर्नुभएको छ। त्यसैगरी बाणगङ्गा नगरपालिका 4 सिद्धिपुर ज्ञानराज भण्डारीज्यूबाट 1100। त्यसैगरी बद्री प्रसाद काफ्रे बाणगङ्गा 4 सिद्धिपुरबाट 1100, मिना गेवाली बाणगङ्गा 2 तिनैयाबाट 505, जगनारायण चौधरी बानपा 2 राजपुरबाट 505, कृष्ण प्रसाद पाण्डे बानपा 5 मदौलीबाट 500, चित्रकला सिंजापति बाणगङ्गा 1 उत्तम नगरबाट 500, निर्मला पौडेल बाणगङ्गा 1 बाणगङ्गा 2 नन्दनगरबाट 1105, मिनादेवी खनाल बाणगङ्गा 1 बठानपुराबाट 505। त्यसैगरी पशुपति घिमिरे कमला घिमिरे पाणिनी 4 पटौटीबाट रु 1105, भगवती गौतम सचिन गौतमको उत्तर उत्तर प्रगतिको कामनार्थ बाणगङ्गा 2 पिपराबाट रु 1500, हर्कबहादुर पुन सरिता पुन बाणगङ्गा 1 बैरिया 1100, मिरमिरे महिला बचत तथा ऋण सहकारी संस्था बाणगङ्गा 2 बैरियाबाट रु 5100, मनोकामना सामुदायिक वन उपभोक्ता समूह बाणगङ्गा 2 नन्दनगरबाट रु 5100, मेनप्रसाद घिमिरे सैन्यमिना 11 बनकट्टीबाट 1105, टिकाराम पौडेल बाणगङ्गा 4 डुङ्गावा 505, मुक्ति प्रसाद नेउपाने बाणगङ्गा 2 पिपरा कौडिन्य गोत्रका समस्त पितृहरूको उद्धारको निमित्त भनेर रु 1055, धनबहादुर पहराई प्लस सुशीला पहराई बाणगङ्गा 2 नन्दनगरबाट रु 1065, धनराज रेग्मी रमा रेग्मी बाणगङ्गा 2 नन्दनगरबाट 3005, जगतराज रेग्मी र सीता रेग्मी सुजाता रेग्मी बाणगङ्गा 2 बैजलपुरबाट रु 1,00,125, श्यामलाल खनाल बाणगङ्गा 2 नन्दनगरबाट रु 600, रामप्रसाद बस्याल बाणगङ्गा 2 बिसनपुराबाट 1005, सडानन्द नेउपाने बाणगङ्गा 2 पिपराबाट रु 505, लेखनाथ अर्याल ममता अर्याल बाणगङ्गा 1 निबुवाबाट 505, कमला पन्थ महेश पन्थ बैरियाबाट 505, त्रिलोक पौडेल राधा पौडेल 505, अमिता थापा निबुवा 505, खगी सोमाई मगर बाणगङ्गा 1 निबुवा 505, केशव भूषाल जुना भूषाल बाणगङ्गा 2 राजपुरबाट रु 1010। त्यसै गरी शोभाखार पोखरेल पिपराबाट 50 केजी चामल, सुपदेउरेली मन्दिर पिपराबाट नरिवल एक बोरा। म जोरदार तालीले सम्मान गर्दै अब भने अभिनन्दन पत्र लिइदिनुको लागि यथाशीघ्र यो स्टेजमा म नाम उच्चारण सरसर्ती उच्चारण गर्नेछु, यहाँहरूलाई आमन्त्रण गर्न चाहेँ। श्री मनोकामना सामुदायिक वन समूह बाणगङ्गा 2 नन्दनगरबाट यज्ञ सञ्चालनार्थ गुरुकुल सञ्चालनार्थ रु 5100 म यो अभिनन्दन पत्र व्यास गुरुको हातबाट दिनको लागि आयोजक टिमलाई यो व्यवस्थापन मिलाउनको लागि म अनुरोध गर्दछु। श्री कृष्ण हरि श्रेष्ठ 5100, प्रगतिशील आमा समूह महायज्ञमा सञ्चालनमा सरसफाइ तथा सत्कार एवं सहभागिता। त्यसैगरी श्री नवदुर्गा आमा समूह बाणगङ्गा 2 बैजलपुर म स्वयंसेवक अतिथि सत्कार महिला दिदीबहिनीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। श्री नवदुर्गा आमा समूह बाणगङ्गा 2 बैजलपुर महायज्ञमा शोभायात्रा। त्यसैगरी श्री शान्ति स्वास्थ्य आमा समूह महायज्ञमा शोभायात्रा बाणगङ्गा 1 जितपुर। त्यसैगरी सुनौलो आमा समूह बाणगङ्गा 2 राजपुर कपिलवस्तु महायज्ञमा शोभायात्रा। त्यसैगरी श्रीनगर महिला समूह बाणगङ्गा 1 बैरियाबाट महायज्ञमा शोभायात्रा। त्यसैगरी खिमानन्द घिमिरे धान्याञ्चलका लागि धान सङ्कलन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। त्यसैगरी श्री धर्मराज घिमिरे उहाँहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। नाम उच्चारण सँगसँगै श्री धर्मराज घिमिरे महायज्ञ प्रचार प्रसार विशेष सहयोग, श्री राष्ट्रिय लोक भजन तथा चुड्का संस्कृति संरक्षण प्रतिष्ठान सैना मैना नगर समिति रूपन्देही सन्ध्याकालीन भजन कीर्तन, श्री ज्ञानकुञ्ज बोर्डिङ स्कुल महायज्ञमा शोभायात्रा। त्यसैगरी श्री पञ्च आधारभूत विद्यालय महायज्ञमा शोभायात्रा। त्यसैगरी श्री राजपुर टोल विकास संस्था महायज्ञ सञ्चालनमा टोलवासीलाई परिचालन गरी सक्रिय सहयोग। अध्यक्ष हुनुहुन्छ वा प्रतिनिधिज्यूलाई जो कोही भए पनि आइदिनु होला स्टेजमा। त्यसैगरी श्री जितेन थापा अनुप महायज्ञ सञ्चालनमा स्वयंसेवक परिचालन कार्य। त्यसैगरी बृहस्पति एग्रो इन्डस्ट्रिज प्राली धनधान्याञ्चल खाद्यान्न तथा धान सेवादान। त्यसैगरी उमनाथ पौडेल पाणिनी गाउँपालिका अर्घाँची महायज्ञ सञ्चालनमा सक्रिय सहभागिता। लेखनाथ कडेल महायज्ञमा भण्डार व्यवस्थापनको जिम्मेवारी निर्वहन। त्यसैगरी आचार्य श्री पारमार्थ साधना सत्सङ्ग आश्रम विजयी त्रिवेणी गाउँपालिका गण्डकी प्रदेश योग प्रदर्शन। श्री न्यू बाणगङ्गा खाद्य उद्योग धनधान्याञ्चल खाद्यान्न धान सेवादान। त्यसैगरी कल्याणेश्वर टोल विकास संस्था महायज्ञ सञ्चालनमा टोलवासीलाई परिचालन गरी सहयोग। त्यसैगरी श्री गङ्गा भट्टराई महायज्ञको शोभा कलश यात्रा संयोजन र व्यवस्थापन सहयोग। त्यसैगरी श्री वंशराज थारू धनधान्याञ्चलका लागि धान सङ्कलन महत्त्वपूर्ण भूमिका। त्यसैगरी श्री कमला अधिकारी सैन्य महिना रूपन्देही महायज्ञ सञ्चालनमा दानदाताहरूसँग समन्वयकारी सहयोग। त्यसैगरी श्री स्वास्थ्य स्वयंसेविका समूह बाणगङ्गा 2 पिपरा महायज्ञमा शोभायात्रा। त्यसैगरी मिरेमिरे महिला बचत तथा ऋण सहकारी संस्था महायज्ञमा शोभायात्रा। त्यसैगरी श्री शान्ति महिला आमा समूह महायज्ञमा शोभायात्रा। त्यसैगरी सुपा देउराली मन्दिर समूह महायज्ञमा शोभायात्रा। त्यसैगरी श्री महालक्ष्मी स्वास्थ्य आमा समूह बाणगङ्गा 1 बैरिया महायज्ञमा शोभायात्रा। त्यसैगरी श्री महालक्ष्मी स्वास्थ्य आमा समूह बाणगङ्गा 1 बैरिया कपिलवस्तु महायज्ञमा शोभायात्रा। त्यसैगरी समृद्धि नारी जागृति समूह महायज्ञ सञ्चालन सरसफाई अतिथि सत्कार आरती व्यवस्थापनमा सहयोग पुर्याउनु भएको छ। जसको नाम उच्चारण गरेको छु तसर्थ उहाँहरूलाई अध्यक्ष वा प्रतिनिधिलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अब भने म ढिला नगरिकन औपचारिक कार्यक्रमलाई अगाडि बढाउनको लागि गुरुकुल प्रवर्धन समाजका महासचिव आदरणीय व्यक्तित्व, समाजसेवी, धार्मिक व्यक्तित्व म जगतराज रेग्मी सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै अहिलेलाई ओझेल पर्छु। जय गुरुदेव।
वैदिक सत्य सनातन धर्म संस्कृति र परम्पराको रक्षार्थ राष्ट्र शान्ति एवं विश्व शान्ति तथा जनजगतको कल्याणको कामनार्थ श्री मनोकामना संस्कृत गुरुकुल प्रवर्धन समाज कपिलवस्तुको आयोजनामा मनोकामना संस्कृत गुरुकुलको व्यवस्थापन र उन्नयनको लागि 2080 साल 8 महिना 11 गतेदेखि आरम्भ भएको 7 दिने श्री मत्स्यपुराण पाठ पारायण तथा श्रीमद भागवत धनधान्याञ्चल ज्ञान महायज्ञ 2080 को आज सातौं दिन अर्थात् मङ्सिर 17 गते यस वर्षको महायज्ञको सम्पूर्ण कार्यक्रम आज 2080 8 17 गते आइतबार साँझको महाआरती र भजन कीर्तनपछि विसर्जन हुँदैछ। यसका लागि हामीलाई सम्पूर्ण अभिभावकत्व प्रदान गर्ने प्रमुख संरक्षक परमपूज्य श्रद्धेय श्री लोकानन्द स्वामीज्यूको प्रमुख संरक्षकत्वमा यो धामले, यो ठाउँले यति न्यानो पाया, माया र त्याग पाइरहेको छ। अहिले स्वामीज्यू आफ्नो प्रवचनपछि आफ्नो कुटीमा आसन भइरहेको छ। यस्तै गरी हाम्रा सामु प्रमुख वाचक महाराष्ट्र बम्बईबाट हाम्रो यज्ञलाई अत्यन्त ठुलो महत्त्व दिएर यस यज्ञमा पाल्नुहुने प्रसिद्ध अन्तर्राष्ट्रिय कथावाचक आचार्य पण्डित श्री किरण कृष्णजी महाराज हाम्रो आसनमा हाम्रा भक्तजनहरूलाई सम्मान गरिरहनु भएको छ। यस्तै गरी श्री मत्स्यपुराण पाठपारायण उपवाचक पण्डित श्रद्धेय श्री शोभाकान्त तिमिल्सिनाज्यू हामीलाई आसन ग्रहणको लागि अनुरोध छ। त्यस्तै यज्ञाचार्य दशरथ नेउपानेज्यूलाई आसन ग्रहणको लागि अनुरोध छ। यस्तै स्वामी लोकानन्दका भक्त एवं स्वयंसेवक गोपाल पाण्डेज्यूलाई सङ्गीतमय भजन सम्राट तथा ईश्वरीय प्रतिभा प्राप्त कलाकार स्वस्तिक सरस्वतीका प्रिय भक्त कृष्ण सुवेदीज्यू, भजनका नायक तथा गायक बुटोल श्री अमृत राणा, प्रखर ढोलक वादक काठमाडौँ र केशव अधिकारी इमोक सुर्खेत, सुभाष देवकोटा कुशल मादल वादक धनगढी, श्री मदन गिरी अक्टोप्याड ड्रम पोखराबाट यज्ञका मूलकर्ता होमनाथ भट्टराई, राधा भट्टराई र होमनाथ पौडेल सिमले उहाँहरूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध छ।
कसको भिडियो खिचेर फोटा मैले फोटा लिएको थिएन, मैले ल्याएको थिएँ र मैले भिडियो गरेको थिएन र मैले टाढाबाट भिडियो गरेको थिएँ कि
र हटबिट एफएम एवं हटबिटका चेतन विष्ट।
शिवलिङ्गबाट भिडियो गरेको थिएँ।
अब हामी स्वामी लोकानन्द महाराजजीका अनन्य भक्त, हामी सबैको अपार उपस्थिति र सबैले सहयोगले भव्य रूपमा महायज्ञ सम्पन्न गर्दैछौँ। 29औं अनुष्ठानको रूपमा सम्पन्न हुँदै गरिरहेको यस ज्ञान महायज्ञको समापन समारोहमा अहिले हामी लागिरहेका छौँ। श्री मनोकामना संस्कृत गुरुकुल प्रवर्धन समाज कपिलवस्तुको अध्यक्ष तथा महायज्ञ आयोजक समितिका संयोजक श्री रविराज गेवालीज्यूलाई आजको यो विसर्जन समारोहमा अध्यक्षता ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध छ। यस्तै गरी बाणगङ्गा नगरपालिकाका नगर प्रमुख श्रद्धेय श्री चक्रपाणी अर्यालज्यूलाई आजको सन्ध्याकालीन यो समारोहमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुरोध छ। त्यस्तै गरी बाणगङ्गा नगरपालिकाका उपप्रमुख श्री रिता कुमारी चौधरीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि अनुरोध छ। त्यस्तै गरी बाणगङ्गा नगरपालिकाका नगरपालिका वडा नम्बर 2 का अध्यक्ष तथा नगर प्रवक्ता श्री विष्णु प्रसाद पौडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि अनुरोध छ। सुपदेउरानी माता मन्दिर संरक्षण समितिका कोषाध्यक्ष एवं धार्मिक व्यक्तित्व श्री नकुल साईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि अनुरोध छ। त्यस्तै गरी सामाजिक एवं धार्मिक व्यक्तित्व श्री चुरामणि अर्यालज्यूलाई अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध छ। सामाजिक एवं धार्मिक व्यक्तित्व श्री हेमनाथ पौडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि अनुरोध छ।
खिचेको खिचेको त 11 बजीदेखि
त्यस्तै सामाजिक एवं धार्मिक व्यक्तित्व श्री हरि घिमिरेज्यूलाई अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध छ।
11 बजीदेखि यहाँ ननस्टप हो।
त्यस्तै गरी सामाजिक एवं धार्मिक व्यक्तित्व श्री खडानन्द नेउपानेज्यूलाई अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध छ। यसै गरी कैलाश आश्रम दुर्गा मन्दिर धार्मिक वनका अध्यक्ष श्री बुद्धिराम घिमिरेज्यूलाई अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध छ। त्यस्तै गरी वैदिक सनातन धर्म संरक्षण समाज केन्द्रीय उपाध्यक्ष श्री मिन प्रसाद घिमिरेज्यूलाई अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध छ। मनोकामना दुर्गा मन्दिरका अध्यक्ष श्री प्रेमराज घिमिरेज्यूलाई अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध छ।
त्यो छोपेको के।
त्यस्तै गरी मनोकामना संस्कृत विद्यापीठ गुरुकुलमको व्यवस्थापन समितिका अध्यक्ष श्री दयाराम पौडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध छ। त्यस्तै गरी मनोकामना संस्कृत विद्यापीठ गुरुकुलमको शिक्षक अभिभावक सङ्घको अध्यक्ष श्री हरि भूषालज्यूलाई अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध छ। त्यस्तै गरी बाणगङ्गा खानेपानी तथा सरसफाई उपभोक्ता समितिको अध्यक्ष श्री विश्वबहादुर कार्कीज्यू अतिथिको रूपमा आसन ग्रहण गरिसक्नु भएको छ। श्री मनोकामना सामुदायिक वन नन्दनगरको कोषाध्यक्ष श्री मनोकामना सामुदायिक वन नन्दनगरको अध्यक्ष श्री मुक्तबहादुर कार्कीज्यूले अतिथिको आसन ग्रहण गरिसक्नु भएको छ। यस्तै गरी श्री कैलाश आश्रम कृषि सहकारी संस्थाका अध्यक्ष श्री खुमलाल शर्माज्यूलाई अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध छ। मुक्तिनाथ स्वामी नारायण नारी जागृति समूहको निवर्तमान अध्यक्ष विष्णु पौडित्य न्यायलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध छ। वर्तमान सदस्य कमला अधिकारी अहिले भर्खरै स्वामीजीको पछि भक्तको रूपमा उहाँ जानुभएको छ। सामाजिक एवं धार्मिक व्यक्तित्व श्री वेदराज अधिकारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध छ। हाम्रो आसन ग्रहणको सन्दर्भ चलिरहेकै छ, सम्मान अगाडि बढिरहेकै छ। स्वागत मन्तव्यका लागि सन्ध्याकालीन विश्राम कार्यक्रमका लागि स्वागत मन्तव्यका लागि गुरुकुल संरक्षण प्रवर्धन समाजको कपिलवस्तुको वरिष्ठ उपाध्यक्ष श्री बालकुमारी पन्तज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक यस मनोकामना संस्कृत गुरुकुलका सचिव आदरणीय जगत सरलाई। आज यस हाम्रो धार्मिक अनुष्ठान कार्यक्रमका अध्यक्ष आदरणीय रवि दाई र आदरणीय व्यासाचार्य गुरु र हाम्रा यस धामलाई हामीलाई धेरै हौसला र यो धामलाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्ने आदरणीय गुरुलाई नमन गर्दै र पूर्व गुरुहरूको एकदम सम्झना गर्दै र आज यस कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू र मञ्चमा विशिष्ट अतिथिज्यूहरू र भजन मण्डलीज्यूहरू र हाम्रा सम्पूर्ण समितिका पदाधिकारीज्यूहरू, सम्पूर्ण समूहका आमा दिदीबहिनीहरू र जुन यस यज्ञलाई सफल पाल्नुभएका सम्पूर्ण एक दिनदेखि 7 दिनसम्म यो यज्ञमा तन मन धन दिएर निस्वार्थ सेवा गर्नुभएका सम्पूर्ण भक्तजनहरूप्रति म मेरो व्यक्तिगत तर्फदेखि र यस गुरुकुलम प्रबन्धन समितिको तर्फदेखि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र गुरुहरूको चरणमा नमन गर्दै म धेरै कुरा बोल्दिनँ, किनभने म बोलेँ भने सूर्यको अगाडि बत्ती जस्तै होला। यहाँ विभिन्न तह तबकाबाट प्रमुख व्यक्तित्वहरू आउनुभएको छ। हामी जसरी यो गुरुकुल प्रबन्धन समिति यस नन्दनगरमा लागेको छ, केही लिन होइन, ऐ गुरुले पनि भनिसक्नु भएको छ। जुन हामी यहाँ आएका छौँ यस ठाउँको नाम चिनारी गराउन, यस ठाउँलाई धाममा परिवर्तन गर्न, तपाईँ हामी मात्रै यस समिति लागेर यो यज्ञ सफल भएको होइन र भोलिका दिनमा पनि सफल हुने छैन। तपाईँहरू सबैको महत्त्वपूर्ण भूमिका, महत्त्वपूर्ण सहयोग सधैँ रहिरहोस्, भगवानमा कृपा रहोस्, भगवानले सधैँ सर्वदा हामी सबैलाई आशीर्वाद दिनुहुनेछ भन्दै मेरा स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। गुरुहरूप्रति नमन गर्दै, भजन मण्डली सम्पूर्णलाई धन्यवाद दिँदै र यस कार्यक्रममा पाल्नुभएका हाम्रा क्यामेराम्यानहरूलाई धन्यवाद दिँदै, यहाँका शिक्षक शिक्षिकाज्यूहरूलाई नमन गर्दै र हाम्रा जुन यस गुरुकुललाई अगाडि बढाउनलाई जुन अभिभावकहरूले हाम्रा गुरुहरूलाई यहाँ साना साना गुरुहरूलाई पठाइदिनु भएको छ, उहाँ अभिभावकहरू ज्यूप्रति पनि नतमस्तक हुँदै नमन गर्दै, साना गुरुहरूप्रति पनि नमन गर्दै फेरि पनि स्वागतम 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 भन्दै सम्पूर्ण भक्तजनहरूप्रति नमन गर्दै आज जुन हाम्रो व्यासाचार्यको एनिभर्सरी अथवा शुभ विवाह दिनको महत्त्वपूर्ण दिन रहेको छ, गुरु गुरुआमाप्रति नमन टक्राउँदै उहाँको युगल जोडीको भोलिका दिनमा आजभन्दा भोलि सुख समृद्धिले बितोस् भन्ने शुभकामना दिँदै स्वागतम स्वागतम स्वागतम, धन्यवाद, बिदा हुन्छु, धन्यवाद, नमन।
अगाडि उभिएर राष्ट्रलाई सम्मान गर्नका लागि राष्ट्रिय गान हुँदैछ। यसपछि तुरुन्तै बटुकहरूद्वारा स्वस्तिक वाचन हुनेछ, त्यसको तयारी गरिदिनु हुन र राष्ट्रिय गानका लागि हाम्रो प्राविधिक कक्षबाट राष्ट्रिय गान बजाइदिनु हुन हार्दिक अनुरोध छ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ॐ मा स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न सदार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
आज हामी यज्ञको विसर्जन गरिरहेका छौँ। नगर प्रवक्ता तथा बाणगङ्गा नगरपालिकाका वडा नम्बर 2 का वडा अध्यक्ष श्री विष्णु प्रसाद पौडेलज्यूलाई आफ्नो संक्षिप्त भनाइ राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
समापन हुन लागेको यो धर्मसभाका आदरणीय अध्यक्ष, गुरुकुल प्रवर्धन समाजका अध्यक्ष, सामाजिक व्यक्तित्व आदरणीय रविराज गेवालीज्यू, कार्यक्रमका प्रमुख अतिथि बाणगङ्गा नगरपालिकाका नगर प्रमुख आदरणीय चक्र पौडेलज्यू, खानेपानी बाणगङ्गा खानेपानीका अध्यक्षज्यू, मनोकामना सामुदायिक वन उपभोक्ता समूहका अध्यक्षज्यू, वरिष्ठ समाजसेवी मिनप्रसाद घिमिरेजी, यो यज्ञलाई आयोजना गर्न र सम्पन्न गर्नको निमित्त दिनरात खट्नुहुने आयोजक टिमका पदाधिकारी, सम्पूर्ण सदस्यज्यूहरू, नारी जागृति र अन्य आमा समूहका दिदी बहिनीहरू र हाम्रा खास आकर्षक, मैले बिर्सेँ, हाम्रा आकर्षक विद्वान किरण कृष्ण प्रमुख वाचकज्यू, उहाँको धर्मपत्नी विद्यालयमा या हाम्रो यो गुरुकुलमा अध्ययन गरिरहेका प्यारा बटुकहरू, हाम्रो सेल्फीबा सदाबहार नै हुनुहुन्छ र यहाँ उपस्थित हुनुभएका यो विद्यालयमा सेवा गरिरहनुभएका प्राचार्य, अन्य सम्पूर्ण शिक्षक साथीहरू र यसको विभिन्न क्षेत्रको जिम्मेवारी लिएर काममा लागिरहनुभएका सम्पूर्ण पदाधिकारी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अभिवादन छ। र म अहिले कुटीमा विश्राम लिइरहनुभएका हाम्रा प्रमुख संरक्षकज्यूको चरण कमलमा पाउ राख्दै केही भनाइ राख्ने अनुमति माग्छु। यो देवभूमि, यो तपोभूमि, यो आफैमा पवित्र भूमि, वास्तवमा एकपटक टेके पनि धार्मिक परम्परा अनुसार पवित्र बन्ने ठाउँलाई हामी अझ पवित्र र एउटा धार्मिक पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्ने कुरामा लामो समयदेखि खुरी खेलेका छौँ, सङ्घर्ष गरेका छौँ। बामे सर्दा सर्दै अहिले उठ्न सक्ने स्थितिमा पुगेका छौँ। हाम्रा मूल संरक्षकज्यूको हामीलाई सदा सर्वदा सदिच्छा, सद्ज्ञान, सत्मार्ग, सत्निर्देशन प्राप्त भइ नै रहेका छन् र तिनै कुराहरूलाई आत्मसात गर्दै हामी निरन्तर अगाडि बढ्दैछौँ। तर 2 वर्षदेखि हामीले भन्दै आइरहेको काम सम्पन्न हुन गइरहेको छैन। हामी जो 108 फिटभन्दा अल्को ज्योतिर्लिङ्गको निर्माण गर्ने र यही नै मानसरोवरको झल्को दिने टाइपले संरचना निर्माण गर्ने सपना देखेका छौँ। म सभक्ति स्वामीज्यूलाई विशेष त फेरि पनि अनुरोध गर्छु, यो काम यसै वर्षदेखि शुभारम्भ गराउनु पर्यो। त्यसमा मेरो जिम्मा के हो? म कति दिन घर छोडेर हिँड्न पर्ने हो कि घरै बसेर मैले काम गर्न सक्ने हो? त्यो कुरा मलाई प्रष्ट जिम्मा दिनुहोस् र अन्य धार्मिक व्यक्तित्वहरूलाई पनि त्यो खालको जिम्मेवारी दिएर अब हामीले कामको सुरुवात गर्नै पर्ने स्थितिमा हामी पुग्यौँ। र लामो कुरा नगरौँ, समय छोटो पनि भएको छ। टाढा टाढादेखि खास गरी छिमेकी जिल्ला रूपन्देही, मुक्तिनाथ धाम, रामापुरदेखि दिदीबहिनीहरू, वास्तवमा हाम्रा यहाँका दिदीबहिनी देख्दा रहर लाग्दैन भनेको होइन, तर उहाँहरूका गतिविधिहरू, उहाँहरूका जाँगरहरू, उहाँहरूका ती क्षमताहरूलाई देख्दा वास्तवमा निकै नै जाँगर चल्छ, मलाई पनि निकै जाँगर चल्छ। हाम्रा दिदीबहिनीहरूले पनि त्यो कुराहरूलाई आखिरी महिला नै हो, उहाँहरू गरेर नै सम्पन्न हुनुभएको हो, सफल हुनुभएको हो। त्यो दिशातर्फ अगाडि बढ्ने सत्प्रेरणा यो महायज्ञले प्रदान गरोस्, म यही प्रार्थना गर्न चाहन्छु। गर्नुभएको छ, अझ अझ उत्कृष्ट ढङ्गले गर्नको निमित्त म विशेष त अनुरोध गर्दै यो यज्ञ आयोजना गर्ने र यज्ञलाई सफल पार्नको निमित्त विभिन्न तहबाट आर्थिक रूपले, नैतिक रूपले, भौतिक रूपले, शारीरिक रूपले, भावनात्मक रूपले पनि सहयोग पुर्याउनु हुने सबै श्रद्धालु भक्तजनहरूलाई वडा अध्यक्षको हैसियतले म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। हामी निरन्तर गर्दैछौँ। अहिले 29औं यज्ञ सम्पन्न गऱ्यौँ, फेरि हामी 30औं यज्ञ गर्नेछौँ। यो निरन्तर गरिरहने काम भएको हुँदा यहाँहरूको जो उल्लासपूर्ण तरिकाले यसपटक सहभागिता देखियो, खास गरी पूर्वी क्षेत्रबाट, त्यसबाट म निकै नै प्रभावित भएको छु र आगामी दिनहरूमा यसलाई अझ राम्रो, अझ सुसंस्कृत, अझ परिष्कृत बनाउनको निमित्त सँगै नगरको नगर प्रमुख यहाँ हुनुहुन्छ र यो नगरलाई नै चिनाउने, प्रदेशमै चिनाउने गरी अब यो संस्था आयो। त्यसकारणले यो संस्थालाई अद्वितीय संस्थाको रूपमा अगाडि बढाउने जिम्मेवारी पनि आदरणीय नगर प्रमुखज्यूको काँधमा आयो। त्यसको निमित्त निर्णय गर्ने कुराहरूमा प्रवक्ताको हैसियतले, 2 नम्बर वडाको अध्यक्षको हैसियतले मेरो भूमिकामा कमी रहने छैन भन्ने कुराहरू दोहोऱ्याउँदै फेरि पनि हाम्रो प्रमुख वाचक किरण कृष्णज्यूको वैवाहिक जीवन आज रहेछ। बडा सुन्दर प्रेमी देख्न मात्रै पाइयो, बडा सुन्दर प्रेमीको जमघट भगवानले जुराइदिनु भएको रहेछ। यो जोडी अझ सफल, अझ राम्रो र अझ सामाजिक काममा ओतप्रोत भावनाका साथ अगाडि बढोस्, म हार्दिक शुभेच्छा प्रकट गर्दै यो महान कार्यमा आफ्ना दैनिकीहरूलाई थाती राखेर गुमाएर पनि सहयोग गर्नुहुने सबै श्रद्धालु भक्तजनहरूप्रति म आफ्नो हृदयको अन्तस्करणबाट धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दै यो कार्यक्रममा आफ्ना दुई शब्द राख्ने अवसर दिनुभएकोमा आयोजक टिमलाई पनि म मुरी मुरी धन्यवाद दिँदै, यो त हाम्रो एउटा औपचारिक कार्यक्रम मात्रै सम्पन्न भएको छ र हामीले विश्राम लिन पाउँदै पाउँदैनौँ। हामी भोलिदेखि पनि यही काममा नै जुटिरहनेछौँ। र यो समितिलाई मेरो विशेष त अनुरोध के छ भने, हुन त निकै पाका र पुराना साथीहरूले यसको नेतृत्व गर्नुभएको छ, फेरि पनि 2-3 दिनभित्र अथवा एक हप्ता नकट्दै यसको हिसाब किताब, आम्दानी खर्चको विवरण पारदर्शी ढङ्गले नै सार्वजनिक गरिदिनु हुनको निमित्त मेरो विनम्रतापूर्वक अनुरोध छ। यति भनाइराख्दै मेरा आफ्ना भनाइहरू अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।
यसपछि हामी 29औं महायज्ञका गणेश श्री बाबुराम पोखरेलज्यूलाई मञ्चमा निम्त्याउँदैछौँ। उहाँलाई सम्मानका लागि प्रमुख अतिथिज्यूबाट र त्यसपछि प्रमुख वाचकज्यूबाट टीका माला र सम्मान पत्र प्रदान गरेर सम्मान गरिदिनका लागि हार्दिक अनुरोध छ। र त्यसपछि महायज्ञका गणेश श्री बाबुराम पोखरेलज्यूलाई आफ्नो सम्मान ग्रहणका लागि प्रमुख वाचकसँग उपस्थित भइदिनु हुन उहाँको सम्मानका लागि हामी सबैले ताली पिटौँ र त्यसपछि उहाँलाई सम्मान गरिदिनका लागि आजका प्रमुख अतिथि श्री चक्रपाणी अर्यालज्यू नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्छु। श्री रविराज गेवालीज्यूलाई माला अर्पण गरिदिनका लागि पनि हार्दिक अनुरोध गर्दछु। प्रमुख कर्ता होमनाथ भट्टराईज्यूबाट उहाँलाई अबिर प्रदान गरिदिनका लागि, टीका प्रदान गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। बाणगङ्गा नगरपालिकाका प्रमुख श्री चक्रपाणी अर्यालज्यूलाई आफ्नो भावना व्यक्त गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
विशेषतः हामी प्रत्येक वर्ष यस पवित्र भूमिमा हाम्रो चाहिँ यस पवित्र भूमिमा एउटा श्रीमद् भागवत महापुराणको एउटा सधैँ कथा वाचन हुने परम्परालाई यसका संरक्षक आदरणीय स्वामी हाम्रा लोकानन्दज्यूले यसको लागि प्रवर्धन गरिरहनु भएको छ र त्यसलाई यहाँका वार्ड नम्बर 2 का विशेष गरेर नन्दनगरवासी हाम्रा गुरुकुल प्रवर्धन समिति, यहाँका विभिन्न समितिहरूले यसलाई एकदम महत्त्वका साथ सञ्चालन गर्दै आइरहनु भएको छ। उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा हाम्रो नगरपालिकाभित्र नन्दनगर कैलाश धाम एउटा धार्मिक हिसाबले हाम्रो नगरपालिका मात्र नभएर जिल्लामै र गुरुकुलका हिसाबले कक्षा 12 सम्म अध्ययन हुने यो प्रदेशमै पहिलो गुरुकुल शिक्षा हो। यसलाई हामीले विभिन्न चरणबाट नगरपालिकाबाट अपनत्व लिँदै आएका पनि छौँ र यसलाई यहाँका महानुभावहरूले, विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न धार्मिक व्यक्तित्वज्यूहरूले यसलाई अथक प्रयासद्वारा यसलाई धानिरहनु भएको छ, यसलाई सञ्चालन गरिरहनु भएको छ, यसलाई संरक्षण गरिरहनु भएको छ। यो एक्लो नगरपालिकाको प्रयासले मात्रै, एउटा आर्थिक लगानीले मात्रै यो सम्भव हुँदैन। यसमा अपनत्व चाहिन्छ, यसमा चाहिँ भावना, विवेक, यसको चाहिँ एउटा सहिष्णुता, यसका चाहिँ आफ्ना संस्कृति, सबै मौलिक पनहरू चाहिन्छन्। यसलाई यहाँका स्थानीय बासिन्दाहरूले यसलाई प्रदान गरिरहनु भएको छ, अभिभावकत्व प्रदान गरिरहनु भएको छ, अपनत्व प्रदान गरिरहनु भएको छ। र हाम्रो कैलाश आश्रम एउटा धार्मिक, सांस्कृतिक र एउटा पर्यटकीय रूपमा समेत चिनाउन हामी सफल भएका छौँ। यसलाई हामी स्थानीय सरकारको तर्फबाट हर हमेसा हामीले यसलाई चाहिँ सहयोग, प्रवर्धन र संरक्षण गरिरहनेछौँ। र हाम्रो कैलाश आश्रम आदरणीय लोकानन्द स्वामीले भने चाहिँ 1008 ज्योतिर्लिङ्ग स्थापनाका लागि शुभ कार्यमा हामी सहकार्य गर्न तयार छौँ। नगरपालिका यसलाई संरक्षण, सम्वर्धन र स्वामीज्यूको यो महा अभियानमा हामी साथमा साथ दिन तयार छौँ। हामी यसमा लागिरहनेछौँ। यो कार्य शुभारम्भ हुनासाथ हामी नगरपालिकाले पनि आफ्नो योजनाका साथ कार्यक्रम थाल्नेछ। र यो श्रीमद भागवत महापुराण आजसम्म एउटा कथा वाचन गर्नुभयो, तमाम भक्तजनहरू यहाँ उपस्थित हुनुभयो र आफ्नो एउटा धार्मिक भावना र आफ्नो चाहिँ वैदिक सनातन धर्ममा आफ्नो चाहिँ आस्था प्रकट गर्नुभयो। यहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो आजको समापन दिनमा अझ हाम्रो व्यासाचार्यज्यूले आफ्ना सम्पूर्ण दान दान्तव्य भेटीका रूपमा जे प्रदान आफूले प्राप्त गर्ने जुन हो त्यस समेत यो आश्रममा चाहिँ एउटा विकास निर्माणका लागि चढाउनुभयो। उहाँलाई पनि हार्दिक धन्यवाद नगरपालिकाको तर्फबाट भन्न चाहन्छु। यो चाहिँ उहाँको एउटा अति विशिष्ट कार्य हो, यसको प्रशंसा पनि गर्न चाहन्छु। र यहाँ सम्पूर्ण यतिका दिनसम्म हाम्रा महिला दिदीबहिनीहरू अथवा दिन रात यहाँ चाहिँ अथक प्रयासद्वारा खटिरहनु भएको छ। उहाँहरूका चाहिँ आतिथ्य प्रदान गर्नेदेखि अतिथि सत्कारदेखि लिएर यहाँका चाहिँ प्रसाद ग्रहण गराउने सम्मका सबै भक्तजनहरूलाई सम्पूर्ण क्रियाकलापमा संलग्न भएर यसलाई अन्तिमसम्म चाहिँ सम्पन्न गर्न सफलता तुल्याउनमा अहम भूमिका खेलिरहनु भएको छ। उहाँहरूलाई पनि हार्दिक धन्यवाद नगरपालिकाको तर्फबाट भन्न चाहन्छु। र यो निरन्तर अर्को साल मङ्सिर 11 गते पुनः सञ्चालन गर्ने एउटा घोषणा भइसकेको कुरा छ। त्यसमा यो निरन्तर एउटा महायज्ञ चाहिँ सञ्चालन गर्ने यहाँको परम्परा सधैँ कायम रहोस्, मेरो हार्दिक शुभकामना छ। र समय पनि घरिकिरहेको र आरतीको सन्ध्याको पनि समय भएको हुनाले म धेरै कुरा राख्न चाहन्न। यो हाम्रो धार्मिक यो परम्परा, हाम्रो सांस्कृतिक धरोहर कैलाश आश्रमको यो निर्माण, यसको भौतिक संरचना र यहाँको एउटा पवित्र भूमिलाई हामी यसको चाहिँ कायम राखिराख्न नगरपालिका सधैँ प्रयत्नशील रहनेछ भन्ने मैले आफ्नो प्रतिबद्धता पनि व्यक्त गर्दै र म पुनः यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यो धामलाई अत्यन्तै सुन्दर, अत्यन्तै पवित्र बनाएर लैजाने प्रतिबद्धता उहाँले जाहेर गरेर बिदाउनु भएको छ। अब हामी श्री मत्स्यपुराण पाठपारायणका उपवाचक पण्डित श्रद्धेय श्री शोभाकान्त तिमिल्सिनाज्यूलाई सम्मान गर्दिन श्री मनोकामना गुरुकुल संस्कृत प्रवर्धन समाजका अध्यक्ष श्री रवि गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी स्वामी लोकानन्दका भक्त एवं सेवक श्री गोपाल पाण्डेज्यूलाई आफ्नो सम्मान ग्रहणका लागि अगाडि आइदिनु अनुरोध छ। सुरुदेखि आजको सन्ध्याकालीन समारोहसम्म तपाईँ हामीलाई मन जितेर सबैलाई नचाउने, सबैलाई अभिनय गराएर, सबैलाई यहाँ कथालाई प्रत्यक्ष उतारेर विभिन्न झाँकीको तर्फबाट उतारेर तपाईँ हाम्रो कथालाई यथार्थमूलक बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने हाम्रा स्वर सम्राटहरू, भजन सम्राटहरू हाम्रा अगाडि हुनुहुन्छ। सङ्गीतमय भजन कीर्तन सम्राट तथा ईश्वरीय प्रतिभा प्राप्त कलाकार सरस्वतीका प्रिय पात्रहरू श्री कृष्ण सुवेदीज्यू, भजनका नायक एवं गायक बुटोलबाट हाम्रा अगाडि हुनुहुन्छ। उहाँलाई सम्मान ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु र सम्मान प्रदान गरिदिनका लागि गुरुकुल प्रवर्धन समाजका अध्यक्ष श्री रविराज गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रखर ढोलक वादक काठमाडौँबाट हाम्रा अगाडि ढोलकको तालमा सबैका खुट्टालाई नचाउन यति सफल हुनुभयो, मान्छे थाक्दै थाकेनन्, पसिनै पसिना भए। उहाँ हुनुहुन्छ अमृत राणा, उहाँलाई पनि सम्मान सोही अनुसार प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै केशव अधिकारी इमोक सुर्खेतबाट हुनुहुन्छ, इमोकी, उहाँको श्रृङ्गार यथार्थपरक मान्छेलाई उतिखेरको मान्छेलाई कस्तो बनाइदिनुहुन्छ, उहाँसँग त्यति कला। केशव अधिकारीज्यूलाई पनि सम्मान ग्रहण गरिदिन र सम्मान प्रदान गरिदिन यहाँहरूसँग हार्दिक अनुरोध गर्दछु।
त्यस्तै सुभाष देवकोटा कुशल मादल वादक हुनुहुन्छ, उहाँलाई पनि सम्मान ग्रहण र अध्यक्षज्यू एवं विशिष्ट व्यक्तित्वज्यूबाट सम्मान प्रदान गर्नलाई अनुरोध गर्दछु। त्यस्तै गरी मदन गिरी अक्टोप्याड ड्रममा हुनुहुन्छ पोखराबाट, उहाँलाई पनि सम्मान प्रदान गरिदिनका लागि अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यज्ञका मूलकर्ता होमनाथ भट्टराई र राधा भट्टराई एवं होमनाथ पौडेलज्यू सिमलेबाट उहाँहरूलाई पनि सम्मान प्रदान गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सुरभि खबर अनलाइन श्री कृष्ण पाण्डेज्यू हाम्रा अगाडि हुनुहुन्छ। उहाँले यज्ञ सुरु हुनुभन्दा अगाडिदेखि नै हाम्रा सबै कुराको छायाङ्कन गरेर यसलाई प्रसारण गरिरहनु भएको छ। सुवीर खबर अनलाइनका प्रोपाइटर श्री कृष्ण पाण्डेज्यूलाई सम्मान गरिदिनका लागि अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई रात दिन खटेर अगाडि पछाडि सारैतिर दौडेर यो महायज्ञलाई छायाङ्कन गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै हटबिट एफएमबाट चेतन विष्ट आउनुभएको थियो र बाणगङ्गा एफएम, बुद्ध आवाज टेलिभिजन तथा बुद्ध टेलिभिजन तथा बुद्ध आवाज रेडियो अनि मायादेवी रेडियोले पनि हाम्रा खबरहरू प्रसारण गरिरहनु भएको छ। उहाँहरू आइपुग्नु भएको छैन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। गोपाल पाण्डेज्यूको आगमन भएको छ। जति बेला पनि स्वामीज्यूलाई अवतरण गराउनका लागि, स्वामीज्यूलाई मुक्तिनाथ धाममा पुर्याउनका लागि, स्वामीज्यूको कुटीमा सबै कुराको सञ्चार गर्नका लागि, स्वामीज्यूको आसनलाई व्यवस्थापन गर्नका लागि, स्वामीज्यूका सूचनाहरू प्रवाह गर्नका लागि, स्वामीज्यूको कुटीमा शङ्खनाद गरेर पवित्र बनाइदिनका लागि असाध्यै ठुलो योगदान पुर्याउनु भएको छ गोपाल पाण्डेज्यूलाई। उहाँको सेवाप्रति हामी आभार व्यक्त गर्छौँ र अध्यक्षज्यूलाई सम्मान प्रदान गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ।
आरती हरिको मिलिजुली गाओ, आरती हरिको मिलिजुली गाओ, आरती हरिको। कृष्ण कन्हैयाको मुरली बजैयाको,
कृष्ण कन्हैया को मुरली बजैया को,
मिलिजुली गाओ आरती हरिको,
मिलिजुली गाओ
आरती हरिको।
जय हो।
कञ्चन थलियामा कपूर र बाती, कञ्चन थलियामा कपूर र बाती, पारी सब टिका भाँति भाँति, पारी सब टिका भाँति भाँति, फुल चढाओ पाउमा हरिको, फुल चढाओ पाउमा हरिको। कृष्ण कन्हैयाको तेरा हरैयाको,
कृष्ण कन्हैया को तेरा हरैया को,
मिलिजुल गाओ आरती हरिको,
मिलिजुल गाओ आरती हरिको।
मनमा प्रभु छन् रूप सजाउने,
मनमा प्रभु छन्
रूप सजाउने, सबमा हरि हुन् भक्ति बढाउने, सबमा हरि हुन् भक्ति बढाउने, हृदय चढाओ पाउमा हरिको, हृदय चढाओ पाउमा हरिको। कृष्ण कन्हैयाको बंशी बजैयाको,
कृष्ण कन्हैया को बंसी बजैया
मिलिजुली गाउँ आरती हरिको। बोले गोविन्द भगवानको। जानी नजानी पाप गरेको,
जानी न जानी पाप गरेको,
क्षमा दिनुहोस् प्रभु भूल भएको,
क्षमा दिनुहोस् प्रभु
भूल भएको, चरणमा पर्छु पाउन हरिको, चरणमा पर्छु पाउन हरिको। कृष्ण कन्हैयाको मुरली बजैयाको,
कृष्ण कन्हैयाको श्री हरैयाको,
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवे। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभाव करोमि यद् यत् सकलं परस्मै नारायणाय नारायणायति समर्पयामि, नारायणायति समर्पयामि। बोले नारायण भगवानको। सबैले भगवानलाई आरती देखाएर अनि हजुरहरूले लिनु होला है, सबैले लिनु होला।
र हामीले लगत्तै एक हप्ताभित्र एउटा सार्वजनिक हाम्रो आम्दानी खर्च सार्वजनिक गर्ने कार्यक्रम रहनेछ। त्यसमा सम्पूर्ण आमा दिदी बहिनीहरूलाई बोलाइनेछ। हाम्रो यो हलमा कार्यक्रम हुनेछ। त्यति बेला फेरि उपसमितिका संयोजकहरूलाई र सदस्यहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यहाँहरूलाई आज खै सम्मान के कयो भयो भन्ने कुरामा कन्फ्युज नरहोस्। हामी पत्रकार सम्मेलन गरेर हाम्रो आय व्यय सार्वजनिक गर्ने क्रममा हाम्रा सम्पूर्ण आमा दिदी बहिनीहरू, हाम्रा सबै शुभचिन्तकहरू जसले यो यज्ञमा खट्नुभयो, उहाँको योगदानको आधारमा हामीले सम्मान गर्नेछौँ भन्ने जानकारी गराउन चाहन्छौँ। र नन्दनगरवासी सम्पूर्ण आमा दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ महायज्ञको तर्फबाट। समग्र 7 दिनको यो कार्यक्रमलाई सफलतापूर्वक विसर्जन गर्नका लागि यहाँका सम्पूर्ण भक्तजनहरू टाढा टाढाबाट आइदिनु भयो। हाम्रो भजन मण्डली धेरै टाढाबाट आइदिनु भयो। हाम्रो प्रमुख वाचक एउटा अर्को देशबाट आइदिनु भयो। नयाँ गाउँको एउटा होनहार सुपुत्र भने पनि उहाँले अध्ययनको क्रममा बाहिर हुनुहुन्थ्यो। उहाँ हाम्रो समयलाई एकदमै महत्त्व दिएर आइदिनु भयो र समिति उपसमिति सबैले महत्त्वपूर्ण योगदान दिनुभयो। आज अन्तिममा हामी श्री मनोकामना गुरुकुल प्रबन्धन समाज कपिलवस्तुको अध्यक्ष तथा यज्ञ सम्पादन मूल समितिको अध्यक्ष श्री रविराज गेमालीज्यूले सबैलाई धन्यवाद दिँदै आजको यो औपचारिक कार्यक्रम 29औं अनुष्ठानको महायज्ञलाई विधिवत रूपमा विसर्जन गर्नलाई अनुरोध गर्दछौँ। र साथै हाम्रो साँझको र सबै बटुकहरूलाई यहाँ धैर्य धारण गरी बसिदिन अनुरोध छ। साँझको हाम्रो नियमित भजन कीर्तन हुँदैछ र साँझको आरती पनि हुँदैछ। त्यसकारणले यहाँहरू सबैलाई जानकारी गराउँदै म श्री रविराज गेमालीज्यूलाई आफ्नो भनाइसहित धन्यवाद ज्ञापन गरिदिनु हुन अनुरोध गर्दछु।
7 दिनको लामो बसाई, स्वामीजीको सान्निध्यता, स्वामीजीको निर्देशन र स्वामीजीको प्रेरणाले हामीले 29औं अनुष्ठान मत्स्य पुराण पाठ पारायण तथा श्रीमद भागवत धनधान्याचल महायज्ञ सफल उन्मुख भएका छौँ। व्यासाचार्यज्यू, मञ्चासीन सम्पूर्ण महानुभावहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सबैको साझा प्रयासबाट हाम्रो 29औं अनुष्ठानले पूर्णता पाएको छ।
अब साँझको महाआरती पछि यस 2080 सालको महापुराणको सम्पूर्ण कार्यक्रमहरू समाप्त हुनेछन्। यो 7 दिनको दौरानमा दाजुभाइ दिदीबहिनीहरूले देखाएको उत्साहजनक भूमिकाबाट हामी प्रभावित भएका छौँ। यद्यपि यो संस्था गुरुकुल प्रवर्धन समाज जन्मदाखेरि थोरै प्रसव पीडा सहनु पर्यो, तापनि यहाँहरूको चौतर्फी सहयोगले हामी 7 दिनको महायज्ञ सम्पन्न गर्न गइरहेका छौँ। धेरै लामा टाढाबाट आएर व्यासाचार्यज्यूले हामीलाई सहयोग सद्भाव देखाउनु भयो, त्यसको उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। यस यज्ञमा पूर्ण रूपमा सहयोग गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। शान्ति सुरक्षा दिएर हामीलाई सहयोग गर्ने नेपाली सेना, सशस्त्र प्रहरी, सामुदायिक प्रहरीलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै हाम्रा शिक्षक शिक्षिकाहरू, भटुकहरू, नन्दनगर निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यस गुरुकुलको प्रवर्धनको लागि, यसको शान्ति र उन्नयनको लागि अनवरत रूपमा जुन प्रयास गरिरहनु भएको छ, हामीलाई साथ दिनु भएको छ। हामीले अब निकट भविष्यमै अल्पकालीन र दीर्घकालीन योजना बनाएर यस गुरुकुललाई उत्सर्गमा पुर्याउने हामीले कोसिस गर्नेछौँ र हामीले 2-4 दिनभित्रमा मिटिङ बसेर सम्पूर्ण आम्दानीको फाटवारी यथार्थ हिसाब किताब तपाईँहरू समक्ष र पत्रकार समक्ष राख्नेछौँ र यो जनताले दिएको नासो सत्कर्ममा सही ठाउँमा मात्रै प्रयोग गर्ने प्रतिबद्धता हामीले जाहेर गर्दछौँ। यसमा अन्यथा हुने छैन। यो कार्य समिति यस कुरामा दृढ सङ्कल्पित छ भन्दै स्वामीजीको सधैँ हामीले आशीर्वाद पाइरहौँ र व्यासाचार्यज्यूको आज ह्याप्पी एनिभर्सरी रहेछ, उहाँको दम्पतिको सुखद भविष्यको लागि हार्दिक मङ्गल शुभकामना व्यक्त गर्दै यस 29औं अनुष्ठानका सम्पूर्ण कार्यक्रमहरू यही विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।